मानिसहरू पृथ्वीभन्दा 250 माइल अथवा 400 किलोमिटर टाढा आइएसएसमा बसेर अध्ययन अनुसन्धान गरिराखेको यो समयमा हाम्रो मुलुकमा बोक्सीको आरोपमा कयौं महिलाहरू पीडित भएको खबरले हामी सबैलाई एकदमै कमजोर या हामी कुन अवस्थामा छौँ भन्ने कुरामा सोच्न बाध्य गराउँछ। अब अहिलेको समयमा यो युगमा, यो आर्टिफिसियल इन्टेलिजेन्सको युगमा या हामी यसरी चाहिँ हामी परिवर्तन भयौँ, हामीले चाहिँ विश्वको हरेक भूभागको चाहिँ हामीले लवाइ खवाइ संस्कार संस्कृति चाहिँ अगालिसक्यौँ, हामी आधुनिक भइसक्यौँ भनेको यो समयमा बोक्सीको आरोपमा कयौँ चेलीहरू, कयौँ महिलाहरू, कयौँ दिदीहरू, कयौँ आमाहरू, कयौँ चाहिँ दुःख पाएको गरिब महिलाहरूलाई माथि हुने दिनौँ निर्घात कुटपिटहरू लगायतका विभिन्न खालको शारीरिक यातना, दण्डहरू एकदमै भएको समयमा हामी सबैले यो सम्बन्धमा कानुनी उपचार के छ, कानुनी प्रावधान के छ, किन चाहिँ यस्तो भइरहेको छ र यदि यो गर्नेहरूलाई निरुत्साहन गर्नको लागि सरकारले कस्तो प्रयास गरेको छ, यो सम्बन्धमा नेपालको कानुनमा के व्यवस्था छ भन्ने कुरामा जान्नु एकदमै आवश्यक छ र महत्त्वपूर्ण छ। र यो जान्नु मात्रै होइन, यसलाई पूर्ण रूपमा परिपालना गराउनको लागि तपाईँको र मेरो भूमिका छ। किनभने तपाईँले र मैले गर्दै भने या हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका चाहिँ निर्वाह गर्दाको दिन यो सबै कुराहरू बिस्तारै घट्दै जानेछ भन्ने कुरामा त हामी ढुक्क छौँ। यो सम्बन्धमा कानुनी व्यवस्था के छ अब हामीले हेरौँ। नेपालको कानुनमा बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 कार्यान्वयनमा छ। यो 2072 साल श्रावण 18 गते यो चाहिँ के भएको त प्रमाणीकरण र प्रकाशन भएको हो। आज श्रावण 15 गते मैले यो भिडियो राख्दैछु है। यो चाहिँ अब हाम्रो यो भएको 11 वर्ष पुरा भएछ, तर यो कानुन लागेको र कानुन व्यवहारिक रूपमा प्रयोग हुन थालेको 11 वर्ष पुग्दा पनि दिनौँ रूपमा कयौँ महिलाहरूले यो बोक्सीको आरोपमा कुटाई, दण्ड, सजाय पाइराखेको छन्। उनीहरूले एकदमै शारीरिक रूपमा यातना पाइराखेको छन्। यो सम्बन्धमा के छ त कानुनी व्यवस्था, कानुनी उपचारहरू, ल हामीले हेरौँ है त। अब यसमा विभिन्न समयमा संशोधन भएर अब अहिले चाहिँ यहाँनिर यो बोक्सीको आरोपमा सम्बन्धमा यस्तो यस्तो व्यवस्था छ, जसमा के भनिएको छ भने यो बोक्सीको आरोप सम्बन्धमा ल हेर्नुहोस् है, यहाँनिर यस्तो यस्तो कसुरहरूलाई चाहिँ बोक्सीको आरोप सम्बन्धीको कसुर मानिने भनेर भनेको छ। जहाँनिर एट फर्स्टमा एउटा यो परिच्छेद 2 अन्तर्गत हामीले चाहिँ 3 चाहिँ परिच्छेद 2 को 3 नम्बर बुँदामा चाहिँ के छ भने बोक्सीको आरोप लगाएमा पनि बोक्सीको आरोप सम्बन्धीको कसुर गरेको मानिन्छ। यसैगरी बोक्सीको आरोपमा गाली बेइज्जती गरेको खण्डमा या बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यले अपमानजनक व्यवहार गरेमा, बोक्सीको आरोपमा सामाजिक बहिष्कार गरेमा, बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्ने गरेको पाइएपछि धामी झाँक्री टुनामुना तन्त्र मन्त्र झारफुक वा यस्तै अन्य माध्यमद्वारा बोक्सीको आरोप लगाउने यो गरेमा, यो समग्र कुरा गरेमा चाहिँ बोक्सीको आरोप सम्बन्धी कसुर गरेको मानिन्छ। लगायत बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने वा रासायनिक विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मोड्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने वा कुनै किसिमको क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने, यस्तो गरेमा कसुर भएको मानिनेछ भने यो धेरै जसो यही 6 बमोजिमको क्रियाकलापहरू हामीले सुन्न देख्न पाइरहेको छौँ। र यसै गरी अरू कुरामा बोक्सीको आरोपमा अङ्गभङ्ग गरेको पाइएमा, बोक्सीको आरोपमा कसैको सम्पत्ति तोडफोड गर्ने, हिनामिना गर्ने वा हानि नोक्सानी गरेको पाइएमा या खण्ड क देखि यहाँनिर झ सम्मको जे 6 सम्मको माथि छ नि, 6 सम्मको कुनै कार्य गर्न उद्योग गर्ने वा त्यस्तो कार्य गर्न कसैलाई दुरुत्साहन दिने वा सो कार्य गर्न मद्दत गरेमा, यो समग्र कार्य गरेमा चाहिँ बोक्सीको आरोप गरेको मानिनेछ, बोक्सीको सम्बन्धमा कसुर गरेको मानिनेछ। र अब यो दुईमा के भनेको छ भने यो उपदफा 1 बमोजिमको कुनै कार्य गर्ने वा बोक्सीको आरोप लगाउने कार्यलाई मद्दत पुग्ने उद्देश्यले कुनै भेला गरेमा, गरे वा गराएमा यस ऐन बमोजिम बोक्सीको आरोप सम्बन्धी कसुर गरेको मानिनेछ भनेर भनेको छ। अब यो भयो के के कुरा भएमा बोक्सीको आरोप लागेको मानिँदो रहेछ भन्ने कुरा। अब यसपछि यसको अतिरिक्त के छ त, सजायहरू के छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सजाय बुझ्नको लागि हामीले दुवै कुरा बुझ्नुपर्छ। एउटा कुरा चाहिँ आरोप के छ, आरोपसँगै सजाय बुझ्नु पर्यो। ल अब पहिला आरोप बुझ्ने है त। ल आरोप बुझ्नुहोस्। आरोपमा यदि खण्ड क बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनादेखि 2 वर्षसम्म कैद भनेलाई म तपाईँले सहज तरिकाले बुझाउँछु। जस्तो खण्ड क भनेको के हो त्यो म पढ्दै तपाईँले बुझाउँछु है।
यदि कसैले बोक्सीको आरोप लगाए मात्रै, कसैले त बोक्सी होस् भन्ने, लुस्ने, यो लुस्ने, लड्ने, हिनामिना गर्ने तिनी कुरा छुट्टै छन्। कसैले तपाईँलाई या कसैले हाम्रो दिदीबहिनी चेलीबेटी या कसलाई पनि यदि बोक्सीको आरोप मात्रै लगाएपछि उहाँलाई के गरिन्छ त, जसले आरोप गरिन्छ लगाउँछ कसुर गर्ने व्यक्तिलाई 6 महिनादेखि 2 वर्षसम्म कैद र 5,000 देखि 20,000 सम्म जरिवाना छ। अब यहाँनिर यो सजायको कुरा, क्षतिपूर्तिको कुरामा वा होइन है, जस्तो यहाँनिर 6 महिनादेखि 2 वर्षसम्म कैद वा 5,000 देखि 20,000 सम्म होइन, र भनेपछि यो दुवै सजाय हुने हो। अब प्रकृति हेरेर कसरी आरोप लगाएको छ त्यो चाहिँ हेरेर 6 महिनादेखि 2 वर्षसम्म त कैदै हो, कैद नै, त्यसपछि 5,000 देखि 20,000 सम्म जरिवाना, त्यो दुईवटा सजाय। अब अर्को, यदि बोक्सीको आरोपमा गाली बेइज्जती गरेको खण्डमा र बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यलाई अपमानजनक व्यवहार गरेमा उनीहरूलाई चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म कैद है। अब यहाँनिर माथितिर बोक्सी होस् भनेर आरोप लगाए मात्रै त्यो थियो भने अब गाली बेइज्जती नै गर्ने, बोक्सी होस् भनेर यसरी गाली बेइज्जती नै गरेमा 1 वर्षदेखि 3 वर्षसम्म कैद र 10,000 देखि 30,000 सम्म जरिवाना है। यहाँनिर र हो है, फेरि पनि भने मैले र। अब धेरै यहाँनिर यो सजायहरूमा यो वा यो या वा दुवै हुन्छ, तर यहाँनिर र नै हो, दुवै पाउने हो। अब अर्को, अब हेर्नुहोस् त, यो घको भनेको बोक्सीको आरोपमा सामाजिक रूपमा बहिष्कार गरेमा वा बसोबास गरेको ठाउँबाट निकाला गरेमा के गर्ने त, 2 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था छ भने 20,000 देखि 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। र यसै गरी अब च व्यञ्जनको भनेको धामी झाँक्री टुनामुना तन्त्र मन्त्र झारफुका यस्तै अन्य माध्यमद्वारा बोक्सीको आरोप लगाउने, यो चाहिँ एकदमै प्रचलित हो नि। धामी भन्ने ल त होस् है, त चाहिँ बोक्सी, त चाहिँ अर्को, यो दुनियाँ कुरा जसले गर्छ उसलाई चाहिँ के गर्ने त, यो च व्यञ्जनको गर्नेलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 30,000 देखि 75 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। बुझ्नुभयो नि, यो छ। अझै जाउँ अगाडि। अब खण्ड 6 व्यञ्जनको कसुर गर्ने व्यक्ति, खण्ड 6 व्यञ्जनको भनेको बोक्सीको आरोपमा तातो पन्यु तताएर अनि गालामा यो चाहिँ चड्कन दिने यो समाजमा परम्परा छ। यो एकदमै क्रूर प्रकृतिको परम्परालाई चाहिँ जसले अँगालेको छ र त्यो व्यवहार त जसले चाहिँ अवलम्बन गर्यो उसलाई चाहिँ के सजाय हुन्छ ल हेर्नुहोस्। उसलाई कुनै व्यक्तिलाई कुटपिट गर्यो, खोप्यो या डाम्ने काम गर्यो या रासायनिक विषालु वा जैविक पदार्थको प्रयोग गरी अन्य किसिमले यातना दियो, मलमूत्र खुवायो, चारपाटा मोड्ने काम गरियो, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाइयो या क्रूर अमानवीय वा अपमानजनक व्यवहार जसले गर्यो, चड्कन दिँदै लुस्ने काम हुन्छ नि, कपालहरू लुस्ने, दिशा खुवाइदिने, एकदमै अमानवीय र क्रूर व्यवहार गरेको समाजमा हामीले देखेको छौँ। हो, त्यस्तो व्यक्तिलाई के हुन्छ त, यो 6 व्यञ्जनको कार्य गर्नेलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था छ है। बुझ्नुहोस् है, यो काम गर्नेलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 50,000 रुपियाँसम्म जरिवाना छ। यसै गरी अब ज भनेको बोक्सीको आरोपमा अङ्गभङ्ग नै भएको केसमा अङ्गभङ्ग गरेमा प्रचलित कानुन बमोजिम हुने सजायमा थप 10% सजाय भनेको अङ्गभङ्ग भयो भने माथिर जे जे गरेर अङ्गभङ्ग भएको हो त्यो चाहिँ कानुन भयो, त्यसमा अतिरिक्त के गर्ने त 10% सजाय दिने। ल यो भयो। त्यसै गरी खण्ड यहाँ बेमोजिमको भनेको अब यहाँनिर हेर्नुहोस्, यो सम्पत्ति तोडफोड हिनामिना हानि नोक्सानी गर्नेलाई पनि यहाँनिर अब यसको कुरा चाहिँ यहाँनिर अहिले ट्याक्क यो जको भयो, त्यसपछि यहाँको आयो। यहाँमा के छ भने यो कदेखि 6 सम्म माथिको थियो नि, यो यस्तो गर्ने आफूले त नगर्ने तर ल गर्नुपर्छ भन्ने, सुर्याउने भन्छ नि हामीले, उक्साउने, उक्साहट गर्ने, ल यो गर भनेर जसले भन्छ त्यो उद्योग आफूले गर्ने गरे, उद्योग गर्ने भनेको त्यो कामै नगर्ने, त्यो गर्नको लागि सहयोग गर्ने या प्रयास गर्ने, त्यस्तो गर्ने या त्यस्तो गर्न दुरुत्साहन यो या त्यस्तो कार्य गर्न कसैलाई दुरुत्साहन दिने वा सो कार्य गर्न मद्दत गर्ने कोही पनि व्यक्ति छ भने उसलाई के गर्ने त यहाँनिर यो यहाँ बेमोजिमको काम गर्नेलाई के भनेको छ त कसुर गर्ने व्यक्तिलाई मुख्य कसुरदार जो हो उसलाई जे सजाय हुन्छ यहाँ माथिको त्यसको आधा सजाय हुने व्यवस्था छ। ल यति छ। अब दफा 3 बेमोजिमको उपदफा 2 को बेमोजिम भनेको यो बोक्सीको आरोप लगाउने कार्यलाई मद्दत पुग्ने उद्देश्यले कुनै भेला गर्ने गराउने बोक्सीको आरोप सम्बन्धी कसुर गरेको मानिनेछ भने नि यो भेला गराए यस्तो गरेमा पनि के गरिनेछ त 6 महिनादेखि 2 वर्षसम्म कैद र 5,000 देखि 20,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। यस्तो छ। अब लगायत यो डिटेलमा छ, यसको चाहिँ म पिडिएफ पनि राखिदिउँला, या हजुरले बोक्सीको आरोप सम्बन्धी ऐन भनेर नै गुगल गर्नुभयो भने पनि पाउनुहुन्छ, त्यसलाई हजुरले अध्ययन गर्न पनि सक्नुहुन्छ। यस्तो व्यवस्था छ। र अब के छ त यति मात्रै होइन, अनि के छ भने यो उपचार पनि त गरिदिनु पर्यो, तोडफोड गर्ने, हान्ने, दुनियाँ गर्ने गरिसकेपछि पछि त उपचार गर्नु पर्यो हैन। अब उपचार गर्नु पर्यो, उपचारको लागि अब यहाँनिर सुरक्षा व्यवस्था मिलाउने यिनी अरू कुरा भइहाले। मेन कुरा भनेको थुनामा राखेर कारवाही गर्ने भयो। अब यो चाहिँ यो प्रमाणित चाहिँ हुनु पर्यो, अब के के गरेको छ, कस्तो कस्तो गरेको छ भन्ने कुरा भयो। अब यहाँनिर सेवा केन्द्रमा राख्न सक्ने, सचेतना कार्यक्रम सञ्चालन गर्ने मुद्दा चाहिँ सरकारवादी हुन्छ है। यो मुद्दा सरकारवादी हुनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको छ सरकारवादी मुद्दा भनेर। हदम्याद भनेको बोक्सीको आरोपमा कसैले पनि कसैले यो अब गरेको छ, आरोप लगाएको छ भने कसुर भएको गरेको मितिले 90 दिनभित्र जाहेरी दरखास्त वा सूचना दिनुपर्नेछ। अब त्यो 90 दिन कटेपछि चाहिँ भएन। अनि यसको सुनवाई चाहिँ बन्द इजलासबाटै हुन्छ है। अब यसले प्रचलित कानुन बमोजिम मुद्दा चलाउन कुनै बाधा हुने छैन। अन्य कुराहरू भइहाल्यो। नियम बनाउने अधिकार भनेको नेपाल सरकारले आवश्यक नियम बनाउने हो यसको कुरा। अनि अब के छ त यहाँनिर यसको उपचारको हकमा, यसको उपचारको कुरा पनि यहाँनिर गरेको छ। त्यो उपचारको कुरा हेरौँ। उपचारको रकम सम्बन्धमा व्यवस्था यो पनि जान्नुपर्नेछ। उपचारको रकम सम्बन्धमा भनेको जो पीडित हो, पीडितको शारीरिक वा मानसिक रूपमा अशक्त भएको कारणले अस्पताल र स्वास्थ्य केन्द्रमा उपचार गराउनु पर्ने भयो भने उसलाई चाहिँ उपचार गराउँदा लागेको र कुरुवा राख्दा भएको सम्पूर्ण खर्च पीडकले बेहोर्नु पर्नेछ भने जसले चाहिँ उसलाई त्यो गरेको छ, हिंसा जसले गर्यो उसले चाहिँ बेहोर्नु पर्नेछ। ल अब यहाँनिर यदि यो पीडक आर्थिक अवस्था कमजोर भएको कारणले पीडकले त्यस्तो उपचार खर्च तथा कुरुवा खर्च बेहोर्न नसकी पीडित आफैले वा प्रहरी कार्यालयबाट त्यस्तो रकम खर्च गरेको भए पीडित वा प्रहरी कार्यालयले त्यस्तो रकम प्रचलित कानुन बमोजिम स्थापना भएको लैङ्गिक हिंसा निवारण कोषबाट शोधभर्ना लिन सक्नेछ भनेको यदि अब जस्तो यो पीडक पनि पैसै छैन एक रुपियाँ पनि, अनि उसँग के छ त पैसै छैन, पैसा नभएपछि अब पहिला चाहिँ उपचार गरे जसले बिरामी भइसकेपछि त जसले तिर्यो नि प्रहरीले नै, अब यो केले त तिर्न सके त प्रहरी कार्यालयबाटै तिर्न पनि सकियो, या जो कुरुवा थियो उसले नै तिर्यो भने अब भयो, कुरुवाले तिरे पनि भयो। तर अब जस्तो कुरुवाले खर्च पनि बेहोर्न सकेन, अरू कसैले पनि खर्च गर्न सकेन भने सरकारको यो चाहिँ प्रचलित कानुन बमोजिम लैङ्गिक हिंसा निवारण कोष स्थापना भएको हुन्छ, त्यसमा भएको पैसाबाट शोध भर्ना गर्न सक्नेछ। सकेसम्म उसलाई नै तिराउने प्रयास त भइहाल्छ है त। यस्तो कुरा छ। अब हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के हो भने अरू त ठिक छ, अब अहिलेको यो समयमा है, अहिलेको यो समयमा पनि अब यहाँनिर अहिलेको यस्तो समयमा पनि बोक्सीको आरोप लगाएर कुटपिट गर्ने अनि यो भेदभाव गर्ने, समाजबाट बहिष्कार गर्ने, विभिन्न खालको यो चाहिँ क्रूर र अमानवीय व्यवहार गर्ने जुन परम्परा छ यसलाई चाहिँ हामी सबैले तोड्नु आवश्यक छ। आफ्नो घरबाट, आफ्नो समाजबाट है, आफ्नो गाउँबाट, आफ्नो टोलबाट, आफ्नो समाजबाट, आफ्नो जिल्लाबाट र समग्र प्रदेश हुँदै देशबाटै यो कुरालाई हटाउनु आवश्यक छ। यसको लागि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गरौँ है त। र यति कुरा थियो। अब बाँकी कुरा तपाईँ आफै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। मैले भनिहालेँ सुरुमै, आइएसएसमा बसेर अध्ययन गर्दैछन् मानिसहरू, विभिन्न खालको यति एडभान्समेन्ट मान्छे यति एडभान्स भइसकेको छन्, कहाँ कहाँ पुगिसके, कहाँ कहाँ सोचिराखेको छन्, के के गरेको छन्, इनोभेसन र क्रिएटिभ वर्कमा कति अगाडि छन् भने हामी यो बोक्सीको आरोप लगाउने अनि कुटपिट गर्ने अनि तिनीहरूलाई नै प्रोत्साहन गर्ने यसो कार्य नगरौँ। यसले हाम्रो समाज झन् भाँडिँदै जान्छ, झन् चाहिँ पछाडि धकेलिन्छ, झन् दसौँ सयौँ होइन धेरै वर्ष पछाडि धकेलिन्छ। यसबाट हामीले सुधारोन्मुख गतितिर हामी जानु आवश्यक छ। यति कुरा भनेर मैले यो भिडियो आज यहीँ एन्ड गर्छु। तपाईँको विचार के छ? तपाईँको गाउँ समाजमा यस्तो घटना हुन्छ कि हुँदैन? के विचार लागेको छ? यो सम्बन्धमा तपाईँको धारणा कमेन्टमा राख्नुहोला। नमस्कार, बाई बाई।